धन्यवाद आदरणीय मित्र नारायण भण्डारीज्यूलाई। कता कता भावुक पनि भएँ म, किनकि यो समाजलाई मैले के दिएँ भन्दै गर्दा आज म यो समाजले, साथीभाइले सुकुम्बासीको कुरालाई लिएर मलाई अगाडि सार्दै गर्दा ममा त्यस्तो के रहेछ, म भित्र त्यस्तो गुण के रहेछ, तपाईँहरूले मलाई अगाडि सार्नुभएको के गर्न सक्छु होला मैले? तर पनि मप्रति जुन तरिकाले साथीभाइले मप्रति जुन विश्वास राख्नु भएको छ, जुन तरिकाले गाउँको दाजुभाइ दिदीबहिनीहरूले सुकुम्बासी पीडित परिवारले मप्रति विश्वास राखेको छ, त्यसको लागि मलाई कुनै माइकलले नेपाल सरकारको कुनै पनि निकाय कुनै पनि सम्बन्धित ठाउँमा रोक्न मलाई कुनै पनि माइकलले छेक्दैन। त्यस कारणले तपाईँको साथ सहयोग पाएँ भने नेपालको संसद भवन त के, नेपालको राजधानी जुनसुकै इलाकामा पनि भीमचन्द्र गुरुङले आवाज उठाउँछ, उठाइरहेको पनि छ। म हिजोको दिन जुन पार्टीमा थिएँ, नेपाली काङ्ग्रेसमा, यो क्षेत्रमा जितेर जानुहुने डाक्टर सजन कोइरालालाई उसैको घरभित्र छिरेर चेतावनी व्यक्ति दिने व्यक्ति म हुँ। र मैले घर बनाउँदै गर्दा मेरो घरमा आएर साथ सहयोग माग्दै गर्दा डाक्टर साहब तपाईँले गर्दा म यो स्थितिमा पुगेँ, मैले के गर्नुपर्छ, तपाईँ अरूको इसारमा नचल्नुहोस्, तपाईँ आफ्नो बलबुद्धि अगाडि बढ्नुहोस् भन्ने कार्यकर्ता मै हुँ। त्यस कारणले गर्दा आज सबैको साथ सहयोग पाएँ भने देवचुली 4 को भविष्य मात्र होइन, आफ्नो जिल्लाको मात्र होइन, नगरको मात्र होइन, प्रदेशको मात्र होइन, देशको भविष्य माथि एउटा इँटामाथि इँटा थप्ने काम भीमचन्द्र गुरुङले गर्छ। आज हिजोको दिनमा यो सुकुम्बासीको कुरा उठाउँदै गर्दा कुनै पनि राजनीतिक दलले आफ्नो साथ सपोर्ट नदिँदा म हर्क साम्पाङलाई भेट्न वर्ष टोली पुगेँ। त्यो भेट्ने कार्यक्रमको आयोजना गर्ने मेरो आदरणीय मित्र नारायण भण्डारीज्यूलाई, किरणराज गैरालाई भित्रैदेखि म हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हर्क साम्पाङलाई गएर मैले कुरा राखेँ, त्यो कुरा राख्दै गर्दा नवलपुरमा 40,000 सुकुम्बासी छ, त्यहाँ गएर तपाईँले समाधान गरिदिनु पर्यो, सुकुम्बासीको हक दिएर बारेमा बोल्नु दिनु पर्यो भन्दैमा म पार्टीबाट आज आयो भनेर मलाई केन्द्रदेखि जिल्ला वडासम्म बारम्बार फोन र कुराहरू मलाई आज पार्टीमा आज आउने काम गर्यो, तैँले कुनै पनिसमेन्ट चाहिन्छ, तँलाई राजीनामा दिनुपर्छ भन्ने कुराहरू धाक धम्की आएपछि मैले पार्टीबाट म यदि सुकुम्बासी कुरा उठाउँदै गर्दा पार्टीलाई आज आउने काम मबाट भयो भने यो पार्टीबाट म राजीनामा दिन्छु, मैले राजीनामा दिएर स्वतन्त्र रूपले सुकुम्बासीको हक दिएर म अगाडि बढ्छु भनेर मैले यो कदमहरू चालेँ। पार्टी मेरो घर थियो, पार्टी मेरो सङ्गठन थियो, दुःख सुखमा त्यो पार्टी थियो मलाई, मेरो घर छोडी बनाउँदा त्यो पार्टीले सहयोग गरेको थियो, साथीभाइले सहयोग गरेको थियो। मैले त्यो पार्टी सङ्गठन छोड्नुपर्ने अवस्था किन आयो? यो सुकुम्बासी।